के तपाईँ एसईई म्याथ्स परीक्षामा ए प्लस ल्याउन चाहनुहुन्छ, तर घरको टेन्सन, स्कुलको टेन्सन अनि परीक्षाको तनावले गर्दा गाह्रो भइरहेको छ? नडराउनुहोस्, म पनि त्यही बाटो भएर आएको हुँ। म राजन सराफ आज म्याथ्समा ए प्लस कसरी ल्याउने भन्ने कुरामा तिनवटा टिप्स बताउने छु। सबैभन्दा पहिला टिप नम्बर 1 के हो त, त्यसतर्फ लागौँ। टिप नम्बर 1 के हो त? Formula and definition learning. म्याथ्समा फर्मुला र डिफिनिसन भनेको जग जस्तै हो। यसलाई घोक्ने भन्दा पनि राम्रो बुझ्ने कोसिस गर्नुहोला। हरेक फर्मुला किन आयो र कहाँ प्रयोग गरिन्छ, यो बुझियो भने फर्मुला याद गर्नु नै पर्दैन। यो फर्मुला याद गर्नका लागि हामीले एउटा स्ट्रेटेजी अपनाउँछौँ, जुन रहेको छ 3:30 बजे। 3:30 बजे वा 4 बजे उठेर हामीले शान्ति वातावरण पाउँछौँ र हाम्रो ब्रेन पनि त्यस बेला एक्टिभ रहेको हुन्छ। हामीले त्यस बेला फर्मुला र डिफिनिसन आरामले याद गर्न सक्छौँ, जसले तपाईँले एसईईमा लेख्न र फर्मुला कहिले पनि बिर्सिँदैन, यो तपाईँलाई मद्दत गर्छ। टिप नम्बर 2 के हो त, त्यसतर्फ लागौँ। Question paper practice. यसमा त केही भन्नु नै पर्दैन। धेरै विद्यार्थीहरू अहिले क्वेसन पेपर प्र्याक्टिस गरिरहेका हुन्छन्। जति क्वेसन पेपर प्र्याक्टिस गर्यो भने त्यति नै आत्मविश्वास बढ्छ। पुराना प्रश्नपत्रहरू हल गर्नुहोस्। यसले तपाईँलाई समयको व्यवस्थापन र कस्तो प्रश्नहरू सोधिन्छन् भन्ने कुराको जानकारी दिन्छ र तपाईँलाई बुझ्नमा मद्दत गर्छ। अनि टिप नम्बर 3 धेरै नै इम्पोर्टेन्ट रहेको छ, जुन रहेको छ कि सिम्पल रिभिजन। सिम्पल रिभिजन। मैले यसलाई धेरै नै इम्पोर्टेन्टमा राखेको छु, किनकि धेरैजनालाई हेर्छु कि धेरै किताबहरू लिएर पढिरहेका हुन्छन्, जुन धेरै राम्रो रहेको हुँदैन। किनकि धेरै किताबहरू पढ्दा राम्रो ज्ञान पाउँदैन। एउटै किताब पढ्नुहोस् र कम नै किताब पढ्नुहोस्, जसले तपाईँलाई राम्रो ज्ञान दियोस्। अनि तपाईँ त्यसैलाई नियमित रिभिजन गर्नुहोस्। मुख्य बुँदाहरू टिपोट गर्नुहोस् र त्यसलाई बारम्बार हेर्नुहोस्। सानो रिभिजनले ठुलो सफलता दिलाउन सक्छ। अनि याद राख्नुहोस्, तनावले केही फाइदा हुँदैन, यसले मात्र नोक्सान नै मात्र दिन्छ। आत्मविश्वासका साथ तयारी गर्नुहोस् र तपाईँको हातमा सफलता हुनेछ, यो मेरो विश्वास छ। यो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। यदि भिडियो धेरै नै राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। धन्यवाद।